भइसक्यो अब चाहिँ। ल भुँडी बनाइदिनुहोस् न।
टोपी तान्नु पर्ने नि।
टोपी त आ नगर्नु न।
मलाई कसरी देख्दैछ?
त्यो अब यहाँबाट निक्लेको होइन, निकै भुल्यौँ नि त हामी यहाँनिर। अहिले साहिल र सिसी चाहिँ अगाडि जाँदैछ।
उहाँ रहेछ बस्ने।
जुत्ता लाउनेमा चाहिँ यस्तो भिड हुँदो रहेछ, जुत्ताहरू राख्नेमा चाहिँ। हामीले चाहिँ जुत्ताहरू लगाइसकेर पनि पुगिसक्यौँ। एक्जिट चाहिँ यता रहेछ। ए यहाँनिर भर्खर नानीलाई गाडीमै सेरेलेक्स पनि खुवाइदियौँ होइन।
अलिक होइन पुरा
दादाले चाहिँ यो सफा गरिदिनु हुँदैछ खाएको भाँडाहरू हो। गड ब्लेस you. अन्त अगाएर चाहिँ अगस्त्य चुप्प लागेर बसिरहेछ।
होइन, यतिको ठिकै छ। त्यो तातो पनि राम्रो नि। आयो अरूहरू
अघि चाहिँ रुयो।
खुवाइसक्यौँ नि, खुवाइसक्यौँ नि। अब यो चाहिँ उसलाई अहिले बाटोमा चाहिने पानी भनेर रेडी पारिराखेको।
अब हामी जाने फेरि, अब चाहिँ हामी गएर खानाहरू खानुपर्छ। हामी मन्दिरबाट चाहिँ निक्ल्यौँ।
त्यहाँ त गएपछि पनि मुख्दैन नि
अरूको चाहिँ बाँड्छ नि त है।
अरूको
हामी फोटो पनि
चाहिँ हामी यहाँ साई मन्दिर पनि आइपुगिसक्यौँ। चाहिँ अब हामी चाहिँ यसो खानाहरू खानुको लागि बसिरहेको छौँ। यहाँ चाहिँ साई मन्दिर रहेछ।
साई मन्दिर बनाउँदैछ कन्ट्र्याक्ट।
भाइ चाहिँ यहाँ अङ्कलसँग हुनुहुन्छ। बनाउँदै होइन, कलर गर्नुभएको होला यो चाहिँ पहिल्यै थियो।
यो 12 वर्ष बादमा बनाएको। हजुर, 12 वर्ष बादमा 12 वर्ष।
म रावङ गएको एकछिन।
हामी चाहिँ खानाहरू खाएर पनि यहाँबाट है अहिले चाहिँ निक्लिरहेको छौँ। यो चाहिँ साई मन्दिर रहेछ। यहाँभित्र चाहिँ हामी जाँदैनौँ, यहाँभित्र ए अन्डर कन्स्ट्रक्सन चाहिँ यस्तो रहेछ। शिशिरहरू चाहिँ यो गाडीमा छ, साइलहरू अगाएर होस् नि हौ, अघि त भोकै लागेर पो होस गएको थिएछ। भिडियो गर्नु पनि मन नलाग्यो कि
फेरि भाइ पनि त रुयो नि त।
नानी रुएर फेरि मलाई भोकै लाग्यो नि त हौ। अहिले त फेरि यो सन्चो छ।
लम्बु
अब चाहिँ हामी साङदुप्छेको लागि यता गाडीहरू जाँदैछ। यो चाहिँ साङदुप्छे चाहिँ यस्तो रहेछ।
जाडो जाडो छ है आफ्नो नानीलाई यसो।
ज्याकेट ल्याउनु भएन?
ए जाडो भयो होला, उसलाई आएपछि म पक्रिन्छु ज्याकेट ल्याउँछु ल।
साङदुप्छेको लागि चाहिँ माथि जाँदैछु। यहाँ चाहिँ अलिक चिसो हुँदो रहेछ।
আমি এইটা
अब टाइम पनि अलिक निकै उयो भयो नि त, बेलुका बेलुका फेरि भयो, सो त्यही भएर होला।
त्यही भएर होला हामी चाहिँ अहिले काठमाडौँपट्टि जाँदैछौँ।
अरे हौ अग्गु
ए बहिनी त आएन त है।
साइलले नानीलाई चाहिँ यस्तो रहेछ।
आएको रहेछ म पहिल्यै। म उयो पनि चार धाम भयो, चार धाम तिनपल्ट भयो आजले गर्दा। अनि यता यो पनि के भन्छ बुद्धबाग पनि तिनपल्ट भयो, तिनपल्ट यो चाहिँ दुईपल्ट भयो।
आएकै त रहेछ हामी त है।
मेरो यहाँनिर एकपल्ट, चारधाम तिनपल्ट, बुद्ध पार्क आज गयो भने तिनपल्ट।
मजा आयो नि।
लु भयो भयो, सबै दुईपल्ट तिनपल्ट अरे, म चाहिँ फर्स्ट टाइम हो सबै
त्यही त सिस्टी नानाले चाहिँ मलाई बोकेर लान्छ है उकालोमा।
अगर छङ्गुले
सिस्टी नाना सक्छ मलाई बोक्नु।
ऊ क्यामेरामा खिचेको त हालिसक्यो भाइहरूले है।
फोटो। अन्त म फोनमा मेरो चार्ज थिएन अघि, अन्त मैले होटलमा चार्ज गरेँ। वाक्कै लगाइसक्यो मलाई यिनीहरूले, मलाई वाक्कै लगाइसकिसकेँ। फोन फोटो हालिदिए कि हालिदिए, आबै हालिदिए भनेर चाहिँ
भ्लगमा हामीलाई निकाल न त्यसो उल्टा हिँडेको भए पनि उल्टा हिँड्दा त ल। हेलो, हामी चाहिँ अहिले कहाँ अरे यो साङडुप्चे आइरहेको छौँ।
साङडुप्छे।
भयो भयो भयो।
यिनीहरू चाहिँ फोटो खिचेको खिचेको छ, झन्डै नलिएको हामीलाई यहाँनिर। अहिले चाहिँ यहाँ आइपुगिसकेको छु। यहाँ चाहिँ यस्तो रहेछ। अब चाहिँ हामी माथि हेर्नुको लागि जाँदैछौँ। यहाँ चाहिँ जुत्ता खोल्नु पर्दछ नानीलाई। होस् हौ, लड्छ ल।
के भएर चस्मा लाउनु पर्छ, आँखा देख्दैन नि त।
यो भित्र डुल्नु पाउँछ होइन र?
यो भित्र बन्द माथि जानु
हुन्छ।
Seeing eyes of mine, what do you feel beside?
कहाँ
I don't know where we're gonna fly like you did sometime.
चाहिँ यस्तो रहेछ, यता रहेछ। यहाँ चाहिँ प्रेयर हलहरू रहेछ यता चाहिँ। यो चाहिँ हामी चाहिँ यता माथि जाँदैछु। आया झन्डै लडेँ,
यस्तो दामी ठाउँ चाहिँ कसरी नआउनु है यहाँनिर है।
झन्डै आउनु नदिएको नि यहाँनिर। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ, तर यहाँ अलिक उयो हुँदो रहेछ है। म त
विवेक त खै
माथिबाट चाहिँ यस्तो देख्दो रहेछ।
3:30 पो भएछ त हौ।
जाउँ म है।
अब बुद्ध पार्क घुम्दा
अपोजिटमा चाहिँ यस्तो खालके रहेछ।
मन्दिरतिर गयो
अझै यहाँबाट माथि माथिहरू पनि रहेछ मन्दिर, तर हामी चाहिँ जाँदैनौँ।
किन
हामी चाहिँ सबै जग्गा अलिअलि डुल्दै। फेरि कसले पर्फ्युम लगायो हिँड्दैछौँ।
साइकै होला यो चिज।
अँ उसले पकेटमा बोकेर हिँड्दो रहेछ। किन तिम्रो पनि पसिना गनाउँछ क्या हौ, काकी गनाउँछ क्या हौ? यस्तो रहेछ।
अब हामी अहिले यहाँबाट पनि निक्लिन आँटेको छौँ। यहाँनिर चाहिँ ब्ल्याक टीहरू पनि फ्री रहेछ, पाउँदो रहेछ। यसरी एकदम राम्रो जग्गा रहेछ। एकदमै यस्तोतिर पसेपछि आफूलाई मनै कस्तो हुन्छ है, शान्ति खालके, पिस खालके क्या। मलाई त एकदम मजा आयो। पर्ख न, आउँदैछु। अहिले चाहिँ हामी नाम्चीमा आएको छौँ। उसले फोटो खिच्नु पाएन हो, अन्त त्यही भएर भनिदिइहालेको है।
अहिले मलाई चाहिँ ज्वरोले ढाल्नु आँटेको छ होइन,
ज्वरोले ढाल्नु आँटेको छ अरे।
नाक पनि पोल्दैछ।
र तिमी चाहिँ नेपालको के हो पोखराको मुस्ताङ
मुस्ताङ मुस्ताङ त्यो पनि उयोमा क्या यस्तो
बाइक एनफिल्ड
एनफिल्ड।
एनफिल्डै त हो अरू हुन्छ। अघि त्यो फोटो
के गरेको यिनीहरूले?
नानी देखेर
छिटो पन्च, छिटो गिभ मी पन्च।
खोइ खोइ हाइफाई गरिदिनु न आन्टीलाई। कहाँ कहाँ अलिक अलिक तल जानु हुँदैन।
ल जाउँ हामीसँग जाउँ, ल तल जाउँ है। हेलो गरिदेऊ, फ्ल्याग हेलो गरिदेऊ न छिटो। हेलो,
यहाँनिर क्यामेरामा हेरेर, उहाँ क्यामेरामा हेरेर हेलो भन्छ न, उहाँ क्यामेरामा हेलो भनिदेऊ न।
मलाई हेरेर छिटो न।
Hello, good boy, good boy, bye bye.
Bye bye.
ए लड त
ओइ ओइ, हाम्रो नानी जस्तो देख्छ अनुहार है। अब चाहिँ हामी साङथेबाट गाडी चढ्यौँ होइन।
ल ल आयो भने त्यो
अब चाहिँ बुद्ध पार्क जान आँटेको, तर अब टाइम चाहिँ अहिले कति भएको छ दादा, कति बज्यो हेर्नुहोस् त।
4 बज्नु यहाँ
4 बज्नु 20 मिनट रहेछ होइन। 5 बजी चाहिँ बन्द हुन्छ अरे।
हजुर
सो अब हेरौँ लेट्स भ्याउँछ कि भ्याउँदैन है, बाहिरबाट हेरेर आउनुपर्छ होला। अब चाहिँ हामी चाहिँ बुद्ध पार्क नजानु अरे, भ्याउँदैन अरे आज होइन। सो फेरि रुम घर नै जाँदैछौँ अहिले चाहिँ।
अब सिधै क्यान्सल।
अब हामी चाहिँ रुमबाट सिधै गान्तोक जान्छौँ, एमजी मार्गतिर चाहिँ आउँछौँ, जान्छु हजुर।
यो चाहिँ पर्यो टर्की, रिसिरहेको छ रहेछ।
अहिले चाहिँ हामी अब गान्तोक जानुको लागि चाहिँ यहाँनिर सामानहरू राखेको थिएँ हो, उल्टा बाटो गइपठाएको छु। सामानहरू राखेको छौँ माइजूकोमा। अन्त त्यो सामान ल्याउनुको लागि चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ। अब चाहिँ हामी यहाँबाट माइजूकोबाट निक्लिन आँटेको छौँ। सो माइजू thank you, bye bye, bye bye बहिनीहरू। अब फेरि भोलि पर्सि आउँछौँ। हजुर।
बजार हामी गान्तोकहरू आइपुग्यौँ। अब हामी चाहिँ लिएर बस्ने भनेर नानीहरू तर निकालिहाल्छौँ। अन्त चाहिँ ट्रली चाहिँ यहाँनिर लडिरहेको छ,
भाइ त सुतिरहेको छ अन्त।
नानी सुतिरहेको छ नि त, बिस्तारै थुन। हामी चाहिँ यहाँनिर बस्नुहरू हो। रुम आइपुग्यो। यसमा चाहिँ अर्कोमा चाहिँ लिस्सीहरू थियो नि त। छोड भाइ,
हेलो गाइस, अहिले चाहिँ हामी गान्तोक आइपुग्यौँ, गान्तोकको होटेलमा। र जस्ट भर्खर आइपुग्यो हामी, कति 10-15 मिनट भयो, 5 मिनट कहाँ रुममा आएको, यहाँ आएको 10-15 मिनट भयो नि।
5 मिनट भयो रुममा आइपुगेको। अरूहरू चाहिँ उतापट्टि छ।
अरूहरू चाहिँ उतापट्टि आफ्नो आफ्नो रुममा। सिस्टी चाहिँ यहाँनिर छ, भाइ यहाँनिर छ र शेखर चाहिँ यहाँनिर छ।
अब यस
अब चाहिँ हामी खाना खानुको लागि बाहिर जान आँटेको छौँ। एमजी मार्ग पनि जान्छौँ। अब हामी जान आँटेको छौँ।
एक दिन होइन हो त्यस्तो गऱ्यो भने मात्रै त्यो पनि एकजना जस्तो खर्च हुन्छ, किन अब यतिको पालि मान्छे आयो भने
अब चाहिँ हामी आलु मिमी खान आँटेको छौँ। हामीले आलु मिमी खाइसक्यो भर्खर। अब चाहिँ पुच्का खान आँटेको। यसले चाहिँ आलु मिमी खाँदो रहेछ, म पनि खान्छु। मिठो रहेछ तर आलु कम्ती।
त्यो सिस्टीहरूले चाहिँ पानीपुरी खाँदैछ
कटोरी थापेर माग्दैछु।
र भैया चाहिँ यहाँनिर छ। भैयाले एकदम मिठो मिठो हातले बनाएर दिँदैछ। खै त अन्त ठुल्ठुलो अन्त लाइन ज्यादा भयो नि त लाइन।
भैया आमा पुच्का खान्छ कि ठुलो
त्यो ढिलो खानु मजा आउँदैन, फटाफट खानु मजा आउँछ त्यो त।
नआउने मान्छेहरू चाहिँ बिमार भइसकेको छ। सो अब दबाई पनि किन्दै खाँदै घुम्नुपर्ने रहेछ।
यहाँ देखाइदिनु नि, यहाँ दबाई दोकान त कहाँ देखाएको
यहाँ पनि रहेछ दबाईहरू।
होइन है।
दबाई हौ यहाँ झन्, यो झन् खराब दबाई रहेछ।
खोकीको दबाई।
अब चाहिँ हामी एमजी मार्ग जाँदैछौँ। दिवालीको लाइट्सहरू यहाँ रहेछ, हाम्रो पनि लानुपर्छ है। सोध्छु ल एकपल्ट। सुहाएन अरे मलाई यसले, लिनु। नानीको पनि रहेछ यहाँ, नानीहरूको पनि रहेछ दादा। खेलाउँछ है किन खेलाउँदैन ऊ स्पाइडरम्यान। ल भोलि किनिदिउँ है।
यो फ्यामिली रेस्टुरेन्ट भेज नन भेज।
अहिले चाहिँ हामी एमजी मार्ग आइपुग्यौँ। आइसक्रिम खान्छु अब म।
ए नहुने नहुने त।
शेखर।
त्यही त अन्त मन पराएर त अन्त भाइसँग।
भिडियो बनाइसक्यो भने फोटो पनि खिचौँ।
हेर मलाई फोटो भनेर वाक्कै लागेको छ कि यो केटीले चाहिँ। को चाहिँ?
शेखर।
अहिले चाहिँ रातिको 9 बजिसकेको छ होइन। अब चाहिँ हामी खानाहरू खान आँटेको, जाँदैछौँ होटेल हेर्दै कहाँनिर खानु भनेर चाहिँ। दादा चाहिँ आउनुहुँदैछ। त्यहाँनिर आइरहेको छौँ अब खानुको लागि। लुसीले चाहिँ पढ्दैछ।
यति नै त रहेछ नि, अरू त के रहेछ त?
अब चाहिँ हामी खाना खाइसकेर पनि रुमतर्फ लाग्दैछौँ। सबै बन्दहरू हुन थालिसक्यो। अब चाहिँ
दोकान त बन्द भयो पो होला।
हामी चाहिँ यो होटेलमा बसेको छु अहिले। अब हामी भोलि पनि यही होटेलमा नै बस्छौँ। अब हामी चाहिँ खानासाना खाएर पनि आइसकिसके डगी। अब भोलि पनि यसमा बस्ने हो। अहिले चाहिँ रुममा आइसकेँ भर्खर। अब चाहिँ आज चाहिँ तपाईँहरूले देख्नुहुन्छ होइन, देख्नुभयो होला भिडियोमा कति थाकेको छौँ भनेर। सो अब यो भिडियो चाहिँ म आज चाहिँ यहीँनिर एन्ड गर्छु। So bye bye.